पोका हेर्नु कुन राम्रो छ?
राख्नु पोकै
राम्रो थिएन भने त यहाँ बाटो ढुक्छु अनि
ए बाबा 50 रुपियाँ थप्नु न, दुई पोका लानु।
के गर्नु हौ? 150
ए 100मा मात्रै गरेको हो क्या, तपाईँलाई महँगो होइन, बुझ्नुभयो?
बुझ्दैछु।
प्यारी समझ गई।
राख त भाइ, लु 50 थप्नु ल देमा भरे
कहाँ कहिले? एकछिनमा एकछिनमा गोदेर, एकछिनमा एकछिनमा गोदेर।
कि अहिले। मेरो आफ्नै काकाले पनि राखिसक्नु भएको छ। लिची देखाइदिनुहोस् काका, कस्तो छ हौ?
अत्यन्तै मिठो नि हौ।
राई भाषाबाट भनिदिनु त आफ्नो भाषाबाट।
चिनी भन्दा अलिक लेमको रहेछ हाम्रो लिची। ल आमा लेम चाहनु हो, फेरि थाक्नु ल अर्कोचोटि एक गते ल।
ए लेमको, ए ल ल ल, अब अर्को 1 गतेसम्म चाहिँ अब होइन सिजनको फल हो, नहुनु पनि सक्छ।
हुन्छ, लियो न, खानुपर्छ।
सरले पनि एकदम युवाहरूलाई समर्थन गरेर लिची किनेर हौसला दिनुभएको छ। हामी चाहिँ अब लिची सकिसक्यो। सबै दिइराखौँ न है। कतिवटा छ हेर्नु त?
कतिवटा छ यहाँ?
ल ल, हाम्रो चाहिँ यहाँ कति पोका राख्नुभयो भनिदिनु त?
एक अब एक।
5 पोका, 6 7 8 9 पोका। हाम्रो सरलाई धेरै धेरै धन्यवाद। आजको लास्ट कस्टमर हुनुहुन्थ्यो होइन, कस्टमर भन्दा पनि एउटा तपाईँहरू साँच्चीकै म चाहिँ तपाईँहरू सस्तो छ महँगो भयो भन्नुहुन्छ होला, यहीँ पर्वतले पनि ल
रेशमा थापा।
किन्दैछु।
किन्दैछ। गाउँमै हामी यसरी किन्न सकिन्छ। तपाईँलाई अझै पनि अझै मौरीको डुड लाउनु, त्यो किस मात्रै खाने होइन, यसले चाहिँ मौरीको डुड एउटा बनाएर लाउनुहोस्, म चाहिँ यही भन्न।
त्यसो भनिदिने नि गर्नु कहिले काहीँ यसरी।
Hello guys, welcome to my vlog again. तपाईँलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ हामी हिजो चाहिँ लिची आदि बेचेर आएर हामीले आजको लागि पनि फेरि लिची प्रोग्राम रहेको छ। अनि आज हामी चाहिँ 5 बजीदेखि फेरि लिची प्याकिङ पुरा धम्मा धम्मा छौँ। अहिले चाहिँ हामी लिची प्याक गर्दैछौँ अनि आज हामी लिची फेरि बेच्न जाँदैछौँ। लिची हेर्न सक्नुहुन्छ, यहाँ अङ्कल हुनुहुन्छ। हामी कति बजीदेखि अङ्कल हालिरहेछौँ?
5 बजेबाट
दुई डोको अलिक ज्यादा भइसक्यो होइन। हामीले लिची प्याकिङ मात्रै गरेको। अनि यो लिचीहरू चाहिँ आज पुरा बिक्री हुँदैछ होइन।
ए बबाल हुँदैछ।
अब भयो भने आज हामी प्राइजहरू मिल्यो भने अरूको नि उठाएर हामी फेरि भ्लगहरू बनाउँदै हामी लिची बेचिदिनेछौँ होइन।
तपाईँ
केही छ भन्नु?
मैले भन्नुपर्ने कुरा त के हो र, अब हामी आफ्नो ठाउँको हामी मार्केट भएन भन्छौँ, मार्केट छैन भन्छौँ। हामीले मार्केट चाहिँ बनाउने हो, हामीले कोसिस गर्ने हो। हामीले अरूको होइन, अरूले बेच्दोस् भन्ने मात्रै होइन, हामी आफ्नो ठाउँको हामीले चिजहरूलाई चाहिँ हामीले उत्पादन चाहिँ हामीले आफै बचार विस्तार गर्ने हो।
आजको व्यापार सुरु भइसकेको छ र हाम्रो बसन्ती पनि रेडी छ। अब तल गोप्रो फिट गर्ने भन्ने कुरा थियो, तर अब यो मौसमले बहुत च्यालेन्ज हान्थ्यो, पानी परेर नहोला जस्तो छ। र हामी कति ठाउँ लिची बेच्छौँ, बाटोमा हामी बेच्दैनौँ। आजको हाम्रो उद्देश्य भनेको बजार हो। ल हाम्रो भाइ पनि आएको छ।
दुईटा प्याक मलाई नि ल्याइदिइहाल्नु,
कति अरे?
दुई प्याक
दुई प्याकै।
दिइहालौँ भाइ, पैसाले त या भाइ। ला
यहीँ छोडिरहँ ल, भरे लानु।
ल, आजको पैसा चाहिँ हाम्रो मालिकलाई हस्तान्तरण 300 दिइहालौँ त।
यहाँ माथि आज पैसा राख्ने लिएको छु केटा।
एस
ए हो, म त
ए पैसा
10-10 रुपियाँको त कति छ नि हामीसँग। ल हाम्रो फर्स्ट कस्टमर।
आजको फर्स्ट।
ल
तिमीले किनिदिएको?
धन्यवाद भाइ।
ल भइगयो।
यो जहाँ जसलाई पठाए पनि भयो, खाए पनि भयो होइन।
भाइ बुहारीलाई पठाइदिने हो।
हजुर,
ठिक छ, हाम्रो भाइले किनिसकेको छ। ल हेर्नुभयो अहिलेको अहिले किन लिची भएकै गाउँमा। भाइ योबाट केही सिकिस्?
व्यापार गर्नुपर्छ, रोप्नुपर्छ,
होइन, तँलाई हामीले सिकाउनु खोजेको हो। के अरे यसले अझै सिकिसकेकै रहेन मुला, रात दिन बसेको हो।
रोप्नुपर्छ। रोपिरहेको छु, अब फल्नु चाहिँ बाँकी छ।
कतिवटा रोप्छस् भन् त योपालि पाइस् भने?
दुई झ्याङ रोपेको छ,
काखमा बोक्दा अलिक धेर लाग्थेन कान्छा?
3 झ्याङ? अब कति झ्याङ रोप्छस्?
हेर्नुपर्छ बजेट अनुसारको।
बजेट अनुसारको लगानी गर्नुपर्छ।
तल अब जेप्राहरू पनि छ
लगानी कसरी गर्नुपर्छ भन् त?
कि जेप्रा त्यसमा हो त्यसमा खर्च
जसरी सक्छस् त रजस अङ्कललाई सघाउँदैछस् होइन, त्यहाँबाट तैँले पैसा ल्याउने होइन भाइ।
जेब्रा ल्याउँदा यहाँ लाउँछु है पहिला कुरो।
मैले बिरुवा ल्याएको
हो स्याबास। हामी चाहिँ यसरी भाइहरूलाई पनि एउटा सन्देशमूलक होस्, आउँदो दिनमा तेरो दाइले होइन लगानी गर्छ होइन, यस्तो गाडी मात्रै होइन ठुलै गाडी पनि किनेर लाउनु सक्ने चाहिँ दाइसँग चाहिँ आँट छ, बुझिस्? यति भनेपछि त छ कि छैन दाइसँग आँट भन् त।
बिजनेसम्यान भएपछि यति त बोल्नै
अनि हामी चाहिँ लाग्यौँ। ऋषभ भाइ कस्तो छ? 2 केजी लिची किनाएर पनि भारी बोकायो होइन?
एकदम राम्रो। ल यस्तो छ होइन,
हो ल, अब हामी चाहिँ लाग्दैछौँ। लु मुना आन्टी बस्नु ल। अब हामी आजको मिसनमा छौँ गाइस। बिहानै मेरो भ्लग ओपनिङ भइसक्यो।
भारी बोकेर होइन
ल गाइस, हाम्रो एउटा देमाले लिची राख्ने भन्नुभएको छ। हामी कुहिरो गाडीमा आउँदै हुनुहुन्छ, आत्तिँदै।
आउनु हुँदैछ पछाडि।
अब देमालाई हामी लिची दिनेछौँ है त गाइस। देमाले लु छानेर होइन त्यो बोकाइदियो, पोकाइ कतिवटा हेर्नु त,
एक पोका हो, एक पोका। अब म नै चिन्दिनँ त नि,
यहाँ छ हेर्नु न पोका कुन राख्नु हुने पोकै होस्।
पोका हेर्नु कुन राम्रो छ।
राम्रो थिएन भने त यहाँ बाटो ढुक्छु।
ए बाबा 50 रुपियाँ थप्नु न, 2 पोका लानु।
अनि के गर्नु हौ? 150
अँ ए लिची लिची लु 50 रुपियाँ थप्नु त। यो हामीले 100मा मात्रै गरेको हो क्या, तपाईँलाई महँगो होइन, बुझ्नुभयो?
बुझ्दैछु म, छानिनँ हौ।
हो कस्तो आमामा, एक पोकालाई 150 दिन आउनुभएको रहेछ। हामी त्यस्तो छैनौँ नि फेरि। ल राख त भाइ, लु 50 थप्नु ल देमा भरे।
कहाँ कहिले एकछिनमा एकछिनमा गोदेर, एकछिनमा एकछिनमा गोदेर।
मेरो आफ्नै काकाले पनि राखिसक्नु भएको छ। लिची देखाइदिनुहोस् काका, कस्तो छ हौ?
अत्यन्तै मिठो नि हौ।
राई भाषाबाट भनिदिनु त आफ्नो भाषाबाट।
चिनी भन्दा अलिक लेमको रहेछ हाम्रो लिची। ल आमा लेम चाहनु हो, फेरि ठाकौँ ल अर्कोचोटि एक गते ल।
ए लेमको, ए ल ल ल, अब अर्को 1 गतेसम्म चाहिँ अब होइन सिजनको फल हो, नहुनु पनि सक्छ।
हुन्छ लियो न, खानुपर्छ।
अब धेरैजनाले लिची चाहिँ अर्डर गरिराख्नु भएको छ नि त, त्यही भएर यसो भिडियो बनाउँदै होइन हामीले थुप्रै ठाउँ बेचिसक्यौँ। अघि चाहिँ भिडियो नि गर्नु पाइएन। ल जाउँ ल हामी।
ल एक गते बाँकी एक गते ल।
ल तपाईँहरूको नि राम्रो होस्।
अझै अन्त स्विट आओस् ल।
ल ल ल स्विट होस्, अझै पाकोस्। आज अमिलो रहेछ।
छैन दाना टोकेको हल्का अमिलो भयो क्या, अलिक घिचुवा मान्छे पऱ्यो, दाना पनि टोकिहाल्यो।
ए ल ल ल, साउजीले हामीलाई उत्साह स्वरूप होइन चट्ट किनिदिनु भएको छ। दाइ कहाँबाट आउनुभयो तपाईँ?
माङसेबुङ 2 गाउँपालिका।
माङसेबुङ गाउँपालिका। ल धन्यवाद दाइलाई। यहाँ आन्टीले पनि किन्नु भएको छ र हामी चाहिँ लाग्दैछौँ अब।
आउनुहोस् है, 100 रुपियाँ पोकाको भनेर।
मान्छेले देखेको त राम्रो त हो अनि। ल ल दाइ धन्यवाद। समाचार नलाएर ल हाम्रो गाउँको जल्दो बल्दो हाम्रो काका हुनुहुन्छ, उहाँले चाहिँ लिची किनिसक्नु भएको छ। ल सबैजना लिची खाँदै हुनुहुन्छ भने अब हाम्रो लिची सिद्धियो।
लिची सिधै हामीसँग छैन, अब तल छ स्टोकबाट लिएर आउँदैछ हामी।
ल ल अझै ल्याइदिउँ यहाँ। टेरी 100 रुपियाँ गोटा त हो, छ
कति पिस छ
भर्खर विदेश आएकोबाट आएको मान्छे हो क्या उहाँ त होइन।
गोटाको 100 रुपियाँ,
100 रुपियाँ गोटा
100 रुपियाँ
पोकाको गोटाको।
पोका पोका।
बोका।
ल
यस्तो हो नि त यो त।
चिज भनेको
तपाईँले नि एक महिना पछाडि लिची 1000मा खान्छु भने पाउनुहुन्छ? पाइँदैन, जुस मात्रै पाइन्छ नि। हो सिजनको फल भनेको चाहिँ यस्तो हो।
अङ्कलले त अर्को पोका नै आँट्नु हुँदैछ त के हो?
खानु न आफ्नो पोकाको खानु अनि चाख्नु त कस्तो चाहिँ लाग्छ।
रबिन त्यो चाहिँ म के हो
हजुर,
ल यहाँ आउँदै हुन्छ है दुईजना साउजी फेरि। कस्तो छ लिची? ठिक छ? नराम्रो दिनु पऱ्यो भने 2 पोका राख्नु न हौ, 100 रुपियाँ त हो नि।
पैसा पनि दिनु पर्यो
तेरी सरले पनि एकदम युवाहरूलाई समर्थन गरेर लिची किनेर हौसला दिनुभएको छ।
होइन, अर्कोचोटि पनि खानुपर्छ नि त।
हामी चाहिँ अब लिची सकिसक्यो, अब चाखेर भन्नु सर, भरे कमेन्ट पनि गर्दा हुन्छ सर, मिठो थिएन है तिमीहरूको लिची भन्नु पनि सक्नुहुन्छ फेरि।
एक दुई शब्द जाओस् न उहाँको।
बाँकी नै छ कि सकियो?
अब घरको चाहिँ छ।
तपाईँहरूको
हजुर
यो त देऊ तर उल्टो ढोया लाए जस्तो नि, घरमा आउँदा बा भेटिँदैन।
किन हो? आउनुहोस् न आउनुहोस्, भेटाएको जति त खानुपर्छ नि।
हो
टक्कसँगले आमामा डुल्ला।
हजुर, घाँस चाहिँ कता हो?
ल हाम्रो मुख्य सामाटारबाट अर्डर गर्नुभएको थियो उहाँले, होम डेलिभरी।
होइन
होम डेलिभरी कडा छ,
पैसा चाहिँ अर्को वर्ष मात्रै होला जस्तो
फेरि मार्टिनहरू तानिन्छ होला नि त। एक झ्याङ लिटीको फोटो।
छ कि छैन सुँगुर पाठा छ।
सुँगुर दुईहरू गएको छ
ल गाइज हामी चाहिँ अहिले आइपुगेको छौँ है चत्तिरे।
परतर्कोमा।
ल सबै दिइराखौँ न है, कतिवटा छ हेर्नु त।
अब अब एक
ल ल हाम्रो चाहिँ यहाँ कति पोका राख्नुभयो भनिदिनु त। 5 पोका, 6 7 8 9 पोका। के हो यता एक्स्ट्रा सेल हो कि क्या हो?
पाँचवटा छ माथि उसमा जाउँ ल, नमी
5वटा छ। नमी जाउँ कि तल? तल कहाँ कहाँको अर्डर गर्नुपर्छ, हामी डुलाइदिन्छौँ तल पनि नभए। ए ल
जाउँ माथि गएर अलि माथि पाँचवटा चारवटा भनौँ न, अब एउटा त लाने।
डिल भयो।
एउटा लाने चारवटा। अब यता कति लाइनै राखिसक्नु भएको छ उहाँले चाहिँ।
राख राख राख।
हामी सरी पनि भन्न चाहन्छौँ किनकि हिजोको अर्डर आज आइपुग्दैछ। होइन त्यस्तो होइन, हिजोको अर्डर हो नि त खासमा होइन, यो हो क्या भन्नु त। ल गाइस हामीले चाहिँ 7-8 पोका यहाँ सेल। हजुर ल हामी चाहिँ यहाँसम्मको यात्रा कस्तो भयो?
एकदम दामी।
ल लेखालीहरूले अब हामी जरा पनि किन्न आउँछौँ है। हाम्रो सरलाई धेरै धेरै धन्यवाद। आजको लास्ट कस्टमर हुनुहुन्थ्यो होइन, कस्टमर भन्दा पनि एउटा
तपाईँको नाम के? तपाईँको नाम के भयो?
रेशमा थापा।
उहाँ चाहिँ हाम्रो
हामीले चाहिँ
म जीवनको साथी।
ए
यो एउटा हामीले पैसा कमाउनु भन्दा नि हामीले चाहिँ के हामीले
भिडियो बनाएर चाहिँ व्यापार व्यवसाय बढाउनु पर्यो।
व्यापार व्यवसायी
एउटा उत्साहको लागि कृषकहरूलाई होइन, गाउँमा नि
ठिक छ,
हो त।
हुन्छ भन्ने कुराको लागि गरेको। तपाईँलाई कस्तो लाग्छ हाम्रो यो कार्यलाई चाहिँ,
एकदम राम्रो यो त
अहिले
के भन्नुहुन्छ?
एकदम राम्रो हो।
मिसहरूले पनि किनिदिनु भएको छ होइन। कस्तो भने अब युवाहरू देशबाट रितिँदै जाँदाखेरि अब घरमा बस्दा अब यसो आफ्नो खेतीहरूको भन्दा नि यो चाहिँ हामीले अर्काको लिएको।
आफ्नै
आफ्नै माटोलाई माया गरौँ, आफ्नै माटोलाई होइन
हो नि,
यो चाहिँ साँच्चीकै
विदेशमा गएर परिश्रम गर्नु
उत्पादन गरौँ।
यो चाहिँ विषादी चाहिँ छैन, हाम्रो मिसहरूले नि किनिदिनु भएको छ।
आफ्नो माटो जग्गा नै राम्रो हो नि त।
किनेको छ।
हामीले सबैको भिडियो गरेको छौँ क्या पालिकामा सरहरू, अनि तपाईँहरूलाई पनि धन्यवाद।
हो मिसैले त
किनभने अब यो लिची भनेको एक महिनादेखि किन्छु भन्दा पाइँदैन नि त।
पाइँदैन पाइँदैन, सिजन फल खानु पऱ्यो नि त,
हो त्यस्तो अब हाम्रै बोर्ड छ र पनि खानु पाइँदैन त।
खान पाइँदैन, अर्कालाई दियो।
फल खान पाइयोस् भनेर
फेरि अर्को पनि ल्याउनुहोस्,
ल मिस हुन्छ, धन्यवाद।
होइन, हामी फेरि ल्याउँछौँ आउने दिनमा,
अब
त्यसमा लिएर आउनु भयो
2-3 दिनमा हामी ल्याउँछौँ।
हामीले चाहिँ मेन के भने गाउँकोलाई सन्देश चाहिँ के दिनु खोजेको भने लिचीको बोट चाहिँ रोप, किन्ने मान्छे आफै हो।
रोप हुने ठाउँमा चाहिँ हाम्रो हुँदैन, हामी
अब यहाँ पनि त किबीहरू रोप्नु पर्यो होइन, त्यो चाहिँ सुइटेबल।
बजार पाएन भने हामी किनिदिन्छौँ भन्ने हो।
कुरा त हाम्रोमा हुँदैन न, हामीको के हुँदैन खोकीतिर।
हो
ल धन्यवाद सर तपाईँहरूलाई।
ल धन्यवाद साथी हो, यहाँ आउँदै हुनुहुन्छ, हाम्रो यहाँ सकिगएको रहेछ।
ल साथी हो, आजको लागि चाहिँ हाम्रो सरले एकदम राम्रो गर्नुभयो। अब बाँडेर खानुहोस् होला। ल
साथीहरूले भिडियो गरेर व्यापार फैलाउँदो रहेछ।
व्यापार चाहिँ यो चाहिँ देश विदेश जान्छ नि हौ।
लिची लिची
ल नमस्ते सर, नमस्ते। हामी त
ऊ कुन भाइ तिमी कान्छ होइन?
हजुर, म कान्छ।
त्यही त ऊ भाइ चाहिँ ऊ
ल साथीहरू अहिले चाहिँ हामी आइसकेका छौँ सेवारो भनेर चाहिँ यस्तो यस्तो हानिदिनु न हौ। छे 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 गरेर हान्नु रहेछ। यस्तो हो नि त गाई चाहिँ हानाइ चाहिँ यो डबाका भन्छ यसलाई, डबाका। डबाकाले आमामामामा स्वाद है।
कति मिठो है।
ल हामी चाहिँ आज बेचिसकेका छौँ अनि यो लोकल बजारलाई चाहिँ हामीले प्रमोट गर्नलाई। ए साँच्ची यहाँ रहेछ नि त। आमामामामा दलियो त सुन बदल कुन चाहिँ लाने पर्यो, भुन्टे लगाउँ न यो। विष्णु सरले त हेरिराख्नुहुन्छ नि फेरि। जानुभएको? ए ल ल ल ल ल बिस्तारै है।
ल
ल गाइस अब चाहिँ फाइनल्ली दुःख गरेको अनुसार पैसा चाहिँ अब के भन्नु, एउटा सामान्य लिचीको बोटबाट कमीको पैसा हो नि त। तपाईँहरूलाई नि हिजोदेखि भ्लगमा देखाइरहेको थिएँ। अनि यो चाहिँ कमीको पैसा, यो कसरी अब भन्दाखेरि धेरै साथीहरूले सहयोग पनि गर्नुभयो भनौँ न किनेर होइन, तर सहयोग भन्दा पनि यो चाहिँ फलको पैसा हो, यो चाहिँ मेन फलकै पैसा हो। त्यही भएर यो फलबाट कमाएको पैसा चाहिँ हाम्रो यहाँ छ। ए 1000 रुपियाँ यहाँ पनि रहेछ।
अझै हाम्रो केही पैसाहरू आउनु बाँकी छ,
छ केही पैसाहरू आउनु बाँकी छ। अब त्यो गर्दाखेरि पनि हामीले कति कमाएछौँ भन्दाखेरि टोटल अर्निङ भनेको हाम्रो 1 2 3 4 5 5,500 कमाएछौँ। अनि केही पैसाहरू नै आउनु बाँकी छ, खर्च पनि गरेका छौँ हामीले होइन।
केही खर्च नि गरेको छौँ होइन,
तर अहिलेसम्मको चाहिँ एउटा लिचीको बोटको पैसा चाहिँ यति हुने रहेछ, 5500। यो चाहिँ जोक होइन, सानो बोट 1 2 3 4 5 अनि यो चाहिँ 500।
त्यो नि सानोबाट होइन।
अब यो भनेको पनि हामीले यस्तो कुराहरूलाई यसलाई व्यापारमा चाहिँ 10-20 रुपियाँको नि हुन्छ भनेर चाहिँ अब म नि खासै 10-20 रुपियाँ हेला गर्ने मान्छे, तर यो गर्नुपर्ने रहेछ भन्ने कुरा, दुःख पनि हुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि म आएर यो चाहिँ पैसा देखाएको है गाइस। यो चाहिँ दुःखको मेहनतको फल हो, यो चाहिँ दुई भाइको टक्कसँगले। उता मम्मी पनि आउँदै हाँस्दै हुनुहुन्छ। ओहो गाइस के साह्रो गर्मी छ त हौ।
मेरो फोटो लिने अहिले।
कस्तो लाग्यो मम्मी?
छोराले यसरी दुःख गर्दा कस्तो लाग्छ तपाईँलाई?
पैसा कमाउनु अब सजिलो छैन।
होइन सजिलै रहेछ।
तर तरिका चाहिने रहेछ नि त।
हामी पनि सानो हुँदा म पनि बिजनेस गरेकै हो नि गजलमुखीमा।
ल यहाँ गाइस यस्तो हो, पैसा कमाउनु अप्ठ्यारो भन्दा अप्ठ्यारो गाह्रै हो, तर के भने तरिका मिलाइयो भने चाहिँ हामीलाई सजिलै हुने रहेछ होइन। ल हाम्रो धेरै धेरै अर्डर गर्नुहुने हाम्रो शक्तिबल बान्तावा राई हाम्रो काकालाई पनि धन्यवाद होइन। उहाँले पनि राम्रो 10 केजी जति राखिदिनु भयो क्या, त्यो भनेको पनि ठुलो मार्केट हो, उहाँले बुझ्नु भएर उहाँले राखिदिनु भयो। अनि हाम्रो धेरै धेरै लिने होइन साथीहरू हुनुहुन्थ्यो, अब त्यो सबै एक एक केजी लिइदिनु हुने सबैलाई धन्यवाद। किनभने मैले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो, उहाँलाई चाहिँ विशेष क्रेडिट दिएँ। अनि सबै यो किन्नु हुनेलाई चाहिँ यो भिडियोबाट हामी धन्यवाद दिनेछौँ।
अनि
अझै हामी च्यालेन्ज तपाईँहरूले अझै कमेन्टमा दामी लेख्नुभयो भने हामी यो बोट पनि हानिदिन्छौँ गाइस, देखाइदिनु न।
हामीसँग प्रशस्तै छ है लिची। ल यो लिची चाहिँ हाम्रो आफ्नै घरकोहरू हो। अनि यो लिची चाहिँ हामीले अहिलेसम्म बेच्नु लगेको छैन र यो साल पनि लगेको छैन, अहिले पाएको छैन। यो चाहिँ हामीसँग एकदम एक्स्ट्रा छ। अहिले जति हामीले अरूको लगिरहेछौँ, अब लास्टमा यो चाहिँ हामी लानेछ आफ्नै घरको चाहिँ। ल साथीहरू, ल के भन्नु छ?
ठिकै छ, अङ्कलले पनि मलाई विश्वास गरेर हामी दुईजनाले गऱ्यौँ होइन।
ठिक छ।
अब अङ्कलले पनि साथ दिनुभयो। मैले यो हात लगाएको थिएँ नि त सुरुमा, त्यही भएर अङ्कलले पनि हुन्छ गर्नुपर्छ भन्नुभयो नि त। मलाई अहिले अघि गएर चाहिँ के महसुस भयो भने दुईजना चाहिँ पछाडिबाट अलिकति गफ गरिदिने अनि यो लानुहोस् भनेर छान्ने भयो भने चाहिँ धेरै सजिलो हुन्छ सेल गर्नु होइन। पार्टनर पनि अलिकति राम्रो अङ्कलले सँगै गर्नु।
के यति चाहिँ दिनु भन्नु होइन,
कृषककोमा आइसकेका छौँ हामीले अर्को बोट पनि मल्नलाई
तर यो लाच हुन्छ, यसो नहाल्नु।
होइन। यो पनि हो नि त।
यो भर्खर फल्दै गरेको होइन त अनि
कति वर्षमा फल्छ भन्नु त त्यसमा, त्यो कति वर्षमा फलेको?
4 वर्ष होला नि।
3 वर्ष हो, 4 वर्षमा त मान्छे नै मरिसक्छ, 3 वर्ष। ल यहाँ चाहिँ सफल कृषक हुनुहुन्छ उहाँ चाहिँ, सुँगुर व्यवसायी। अनि यहाँ सुँगुरको चाहिँ म छुट्टै कन्टेन्ट बनाउँछु, यो अहिले लिचीकै मात्रै हो, यो लिचीको बारेमा बोल्न आएको नि त।
यहाँ
यहाँ आउन गाइस, हामीले चाहिँ लिची बेचेर आइसकेका छौँ।
यो पल्लो बोटको चाहिँ
यसले चाहिँ मेरै फुपू है, त्यही भएर सस्तो दिएको।
यस्तो गर्नु
म फुपूलाई मासु दिन्छु भनेको थिएँ
गर्नु कति छ?
यहाँ 2000 छ, 2000।
होइन, अब मैले के भनेको थिएँ 2 केजी प्लस मासु दिन्छु भने चाहिँ मासुको छुट भयो। तर फुपूलाई म एउटा गतिलो सुँगुर ल्याउँदैछु गाइस, फुपूलाई पनि म मासु दिन्छु फुपूलाई, जे होस् 1 केजी भन्दिनँ, छाला छाला तपाईँहरूलाई पनि देखाउने छु होइन।
फिला चाहिँ सिँगै म दिन्छु फिलाको।
यो चाहिँ पैसा त्यत्तिकै मान्छेहरूले अब कमाएपछि यो खाने ऊ खाने होइन, तर कसरी पैसाले बढाउने लगानी गर्ने भन्ने कुरा नि हामी देखाउँछौँ होइन। अब यो भिडियो हेरेर सबैजनालाई चाहिँ अब के भन्नु, एउटा उत्साह जागोस् लिची रोप्नलाई चाहिँ।
हामी जस्तो
धेरै नभनौँ, अलिक गर्मी ठाउँमा होइन, धान सान फल्ने ठाउँमा चाहिँ लिची मजाले हुन्छ होइन। प्रशस्तै बेचेको जस्तो लाग्यो नि होइन।
हो नि।
ल साथीहरू, अहिले चाहिँ हामी अलिकति माथि हाम्रो भाउजूहरूको घर आइपुगेका छौँ। अनि एउटा नेक्स्ट प्रमोसन पनि के गरौँ भन्दाखेरि हामीले गाउँमै फलेको लिची त बेच्यौँ, तर हामीले यदि इनकेस मलाई सोसियल मिडियाबाट अलिकति राम्रै इन्फ्लुएन्स पायो भने चाहिँ मलाई ब्रान्डिङहरू पनि गर्नु मन लागेको छ, किनकि लोकल प्रोडक्टहरू होइन। अनि यो चाहिँ लिएको छौँ, यो चाहिँ मौरीको मह हो होइन केटा।
केजी बेसी छ, 1.5 केजी।
आमामा, यो चाहिँ मिस, यो के भन्छ बिना मिसावटको हो, किनभने यो बट्टा पनि देख्नुहुन्छ धुलै धुलो छ,
कहिले काटेको? 2 दिन 3 दिन भयो, 2 दिन भयो।
3 दिन भयो।
चिनी लाउने पैसा त छैन हामीसँग होइन।
उयो डुडबाट
डुड पनि त्यही हो, चारपाटे डुडबाट खिचेको। अनि यो हाम्रो साउनी यता यस्तो हाम्रो यस्तो दामी यस्तो छ हाम्रो गाउँ होइन।
यता साउनी यता हुनुहुन्छ
यो चाहिँ आँपको फुल, लिचीको फुल, अनि त्यहाँदेखि कफीको फुलको चाहिँ यो मौरी हो, मह, मौरीले मह लाएको छ होइन।
होइन? अहिले त के को हो?
यो त लिचीको, यो उसको के भने कफीको होइन, अनि रुद्राक्षको अहिलेको पनि हो क्या, यो आएको छैन।
ए अँ हो त, रुद्राक्षको आएको छैन, अब चाहिँ आउँछ रुद्राक्ष।
अब यो अब महको लागि पनि हामीले अब एउटा के भन्छ एउटा ब्रान्डिङ चलाउँ अथवा गाउँमै राम्रो तरिकाले मह निक्ल्यो भने राम्रो क्वालिटीको, फेरि अब मह भन्दैमा सबै राम्रो हुँदैन, अब कोही बेला राम्रो भयो भने
त्यसो गर्नु हुँदैन माछा। खोइ बट्टा ल्याएको।
छैन नि।
चाहिँ हामीले ब्रान्डिङ पनि गर्नेछौँ। अनि कन्ट्याक्ट नम्बर पनि कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ मेरो भ्लग थ्रुबाट अनि मेरो फेसबुकबाट चाहिँ। अनि महको लागि चाहिँ अनि हामी फर स्योर हामी
घरको अर्ग्यानिक मह खान चाहनुहुन्छ भनेदेखिलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। हामीसँग प्रशस्तै छैन, तर जति हुन्छ हामी दिने कोसिस गर्दैछौँ।
फ्युचरमा चाहिँ हामी दामी नै हामी यो महको लागि पनि, किनभने हाम्रो ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ मौरीको लागि राम्रो छ।
2 केजी रहेन रहेछ नि त,
2 केजी त कहाँ छ त अनि?
जे होस् भाउजू, यतिको लागि कति पर्ला भन्नु त? यो यति तपाईँले कति
मलाई त थाहा छैन,
1.5 केजी छ, 1.5 केजी पनि छैन।
1 केजीलाई कसरी बेचिँदैछ यो चाकै भन्नु त?
1 केजीलाई यहाँ 1000-1200।
मलाई त थाहा छैन।
चाकासँगै भनेपछि हामीले पनि मह किनेर खाँदैछौँ भनेर कसरी पुष्टि हुन्छ भन्दै भाउजूकोबाट लगेको होइन त मह, होइन पर्वत?
झार्नु भएन नि फेरि।
भाउजूकोबाट लगेको नि तैँले। यो मह चाहिँ किन के गर्दा चाहिँ खान्छस् त, कस्तो लागि युज गर्छस् भन्दैन थोरै?
यो जतिखेर खाँदा पनि हुन्छ मन लागेको बेलामा।
होइन कहिले कहिले गलेको होइन, दुब्लो भन्दा पनि यो कोही बेला आफूलाई पनि महसुस हुन्छ, आफ्नो जिउहरू कमजोरी भएको हुन्छ होइन।
ज्यान दुब्लो भयो भने खाने हो।
अनि कोही बेला अब गाउँमा त त्यही हो, ढुङ्गा मुढाको काम गरिन्छ, कोही बेला के गरिन्छ, अनि दग्दी भयो भने अनि यो मजाले होइन केसँग मिसाएर खाँदा चाहिँ राम्रो हुन्छ मह, बेस्ट
के हो तिम्रो औँला कुच्चाएको?
यो नमिसाएर खाँदा पनि राम्रो, पानीसँग मिसाएर खाँदा पनि राम्रो।
मिसाएर खाँदा। तपाईँहरू साँच्चीकै मह चाहिँ तपाईँहरू सस्तो छ महँगो भयो भन्नुहुन्छ होला, यहीँ पर्वतले पनि ल किन्दैछ, गाउँमै हामी यसरी किन्न सकिन्छ।
किन्दैछु।
तपाईँलाई अझै पनि अझै मौरीको डुड लाउनु, त्यो किस मात्रै खाने होइन, यसले चाहिँ मौरीको डुड एउटा बनाएर लाउनुहोस्, म चाहिँ यही भन्न।
त्यसो हम्किने नि गर्नु कहिले काहीँ यसरी
ल यो चाहिँ हाम्रो मह भयो होइन त। ल ल पर्वत जाउँ ल।
अरे दामी।
ल गाइस, ल आजको अब वन्डरफुल भ्लग चाहिँ हाम्रो यस्तै राख्छौँ, किनभने अब 1500मा डिल भइगयो,
फेरि पनि आउनेछ म अर्कोचोटि। बट्टा चाहिँ अब अर्को दिउँला।
बट्टा अर्को दिने। अब आजको लागि चाहिँ साँच्चीकै आज चाहिँ रमाइलो दिन भयो।
ल।
आजको भ्लग चाहिँ हामी यतिमै एन्ड गर्छौँ है त गाइस।